गत आर्थिक वर्षको असार मसान्तसम्मको अवधिमा वाणिज्य बैंकबाट मात्रै 17,730 जना ऋणीले 35 अर्ब 51 करोड रुपैयाँ लिएका छन्। त्यस्तै विकास बैंक मार्फत 551 जनाले र फाइनान्स कम्पनी मार्फत 14 जनाले अनुदानको कर्जा लिएको राष्ट्र बैंकले जनाएको छ। केन्द्रीय बैंकले उपलब्ध गराएको तथ्याङ्क अनुसार व्यावसायिक कृषि तथा पशुपन्छीतर्फ 17,203 जना ऋणीले 37 अर्ब 12 करोड 69 लाख 90 हजार रुपैयाँ बराबरको कर्जा प्रवाह भएको छ। यसमा सरकारले 5 प्रतिशतसम्म ब्याज अनुदान दिने व्यवस्था रहेको छ। यसैगरी शिक्षित युवा स्वरोजगार ऋण भने 24 जनाले मात्र पाएका छन्। यस्तो ऋण कुल 1 करोड 26 लाख 50 हजार रुपैयाँ प्रवाह भएको छ। त्यसैगरी विदेशबाट फर्केका 49 जना युवाहरूलाई 3 करोड 59 लाख 70 हजार रुपैयाँ ऋण लगानी भएको छ। त्यसैगरी महिला उद्यमशीलता कर्जा अन्तर्गत 797 जनालाई 58 करोड 13 लाख 30 हजार रुपैयाँ कर्जा प्रवाह भएको छ। त्यसैगरी दलित समुदाय व्यवसाय विकास कर्जा 70 जनालाई 3 करोड 91 लाख 20 हजार रुपैयाँ प्रवाह भएको छ। उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा 57 जनाले लिएका छन्। असार मसान्तसम्ममा यस्तो कर्जा 1 करोड 76 लाख 66 हजार रुपैयाँ बराबरको प्रवाह भएको छ। त्यस्तै भूकम्प पीडितहरूको निजी आवास निर्माण कर्जा 93 जनाले लिएका छन्। यस्तो कर्जा कुल 2 करोड 65 लाख 38 हजार रुपैयाँ रहेको राष्ट्र बैंकले जनाएको छ।